वसन्तारविन्दे सहितं नमामि। ॐ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ देव शान्ति, अन्तरिक्ष
शान्ति, पृथिवी शान्ति, आपः शान्ति, ओषधयः शान्ति, वनस्पतयः शान्ति, विश्वदेव शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।
नेपाल आमा की बाबा पशुपतिनाथ की देवी पाथिभरा माता की सम्पूर्ण देवी देवता की सम्पूर्ण गुरुजन की 2082 सालको की
जय। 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 जय।
सम्पूर्ण साधकजन की आज की आनन्द की सबैलाई ओम सुखमय बनोस् 2082।
जय। जय।
मैले एउटा कुरा बिर्सेछु, यहाँलाई म जानकारी गराउँछु भन्दै थिएँ, बिर्सेछु, अघि बोल्ने क्रममा बिर्सेछु। यहाँहरूलाई अवगतै छ, हामीले योग साधना भवन नगरपालिकाको जग्गामा चाहिँ बनाइरहेका छौँ। नगरकै आर्थिकबाट हामीले बनाइरहेका छौँ। हामीले गत साल योभन्दा अगाडि सुरु
शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्षता गर्नुभएका अध्यक्ष
पतञ्जलि योग
समितिका आदरणीय गुरु सुषमा शाक्यज्यू,
आजकै कार्यक्रमका
प्रमुख अतिथि पतञ्जलि योग समिति प्रदेश सदस्यज्यू,
पतञ्जलि
योग समितिका सल्लाहकार, गृह सल्लाहकार आदरणीय गुरुज्यूहरू लगायत सम्पूर्ण यो हलमा उपस्थित योग प्रेमी मित्रहरूमा मेरो प्रातःकालीन नमन तथा स्वागत भन्न चाहन्छु। आज मिति 2081 सालको अन्तिम महिनाको भन्नुपर्छ। समग्रमा हामीले जीवनमा सालैभरिको 12 महिनामा पनि त छवटा ऋतुहरूसँगै यो पृथ्वी धरती मातालाई पनि त कुनै बेला कुनै ऋतुमा उजाड हुन्छ र कुनै ऋतु एकदम हरियाली र कुनै ऋतुहरू फुल फुलेर एकदमै रमणीय हुन्छ। त्यस्तै कुनै बेला बाढी पीडित हरेक दैवी प्रकोपले सताइँदा पनि त धरती माताले सहेर अडेको हुन्छ। त्यस्तै गरी हामी मानिस पनि जुन ऋतुहरू जस्तै हामी कुनै बेला हामीलाई उतार चढाव र दुःख कष्ट। धन्यवाद। कार्यक्रम सञ्चालक तथा पतञ्जलि योग समिति ताप्लेजुङका सचिव
हल्ला नगरिकन।
ओम।
यसै गरी हामी 2081 साललाई बिदाई गर्दैछौँ। हामीले 81 सालमा जसरी जे जस्तो भए पनि हामीले सुखमय र आनन्द नै बितायौँ भन्नुपर्छ। समग्रमा हामीले जीवनमा बाधा अडचन र हरेक दुःख कष्ट त हुन्छ नै, तैपनि सामना गर्दै गर्दै हामीले 81 साललाई रमाइलै गरी, आनन्दै गरी, सुखमय नै तरिकाले नै बितायौँ भन्नुपर्छ। र अब यसै गरी हामी 82 साल आउँदो साललाई पनि यसरी नै हामी हाँसी खुसीका साथ बिताउनेछौँ, स्वस्थ रहनेछौँ। जसरी सालैभरिको 12 महिनामा पनि त छवटा ऋतुहरूसँगै यो पृथ्वी धरती मातालाई पनि त कुनै बेला कुनै ऋतुमा उजाड हुन्छ र कुनै ऋतु एकदम हरियाली र कुनै ऋतुहरू फुल फुलेर एकदमै रमणीय हुन्छ। त्यस्तै कुनै बेला बाढी पीडित हरेक दैवी प्रकोपले सताइँदा पनि त धरती माताले सहेर अडेको हुन्छ। त्यस्तै गरी हामी मानिस पनि जुन ऋतुहरू जस्तै हामी कुनै बेला हामीलाई उतार चढाव र दुःख कष्ट।
त्यसै गरी प्रदेश समितिका प्रदेश सदस्यज्यू र सल्लाहकारज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण योगप्रेमी महानुभावहरू, आज नयाँ वर्ष 2082 सालको पहिलो दिन हाम्रो नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम साथसाथै हाम्रो सह शिक्षक प्रशिक्षक तालिमको प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। यस अन्तर्गत हामीले विगतका दिनहरू जस्तो दुःख सुखका जस्तो जे भए पनि हामीले बिताइसकेका छौँ र आज नयाँ वर्षको पहिलो दिन सुरुवातमै हामीले योगबाटै सुरु गरेका छौँ। हामीले जुन आज यज्ञ गरेर सुरु गर्ने भन्ने हाम्रो सरसल्लाह भए बावजुद पनि हामीले समयको पाबन्दी सँगसँगै समयको ख्याल गर्नुपर्ने भएकोले आफ्नो कार्यव्यस्तताले गर्दा त्यो कार्यक्रम थाती राख्दै हामीले दीप प्रज्वलन गरेर कार्यक्रमको सुरुवात गरिसकेका छौँ। यसको साथसाथै हामीले आगामी दिनहरूमा पनि यहाँहरूको दिन शुभ रहोस्, हामी सबै देशवासी लगायत विदेशमा रहने सम्पूर्ण महानुभावहरूलाई पनि शुभकामना प्रदान गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट लगायत यस हाम्रो योग पतञ्जलिकै टिमकै तर्फबाट शुभकामना प्रदान गर्न चाहन्छु। साथसाथै हामीले प्रमाणपत्र पनि ग्रहण गरिसकेका छौँ। यो प्रमाणपत्र ग्रहण गर्नुको साथसाथै हामीले आजदेखि पर्मानेन्ट रूपमा भनौँ हामीले आइडी पनि प्राप्त गरिसकेका छौँ। यो आइडी चाहिँ हामीले हराउनुहुन्न भनेर अघि हाम्रा गुरुहरूले, अग्रज गुरुहरूले भनिसक्नु भएको छ। यहाँले पनि मनन गरिदिनु होला। यो हरायो भने हामीले फेरि लिन गाह्रो पर्छ। त्यस्तै अब हामीले योगमय जिन्दगी सुरुवात गरिसकेका छौँ र यसलाई नै निरन्तरता दिने पनि प्रतिबद्धता गर्न चाहन्छु। म लगायत मेरै टिम, हाम्रो सबै समग्र हलकै टिमबाट पनि हुनसक्छ भन्दै आजका यस नयाँ वर्षको दिनको सबैजनालाई शुभकामना भन्दै बिदा हुन चाहन्छु।
धन्यवाद। सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका सल्लाहकारज्यूहरू र सम्पूर्ण योगप्रेमी मित्रहरूमा मेरो प्रातःकालीन नमन वन्दन व्यक्त गर्न चाहन्छु। आज पतञ्जलि योग समिति ताप्लेजुङ पाथिभरा योग साधना केन्द्र बुङलिङ नम्बर 4 ताप्लेजुङ जिसस भवन टोक्मे डाँडा नियमित योग कक्षा सञ्चालनमा छौँ। हामी 2081 साललाई बिदाई गर्दै 2082 सालको घडीमा छौँ हामीहरू। आजसम्म जे जस्तो भए पनि अबका आउने दिनहरू सुखमय र समृद्धि बन्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँनिर आएर मलाई दुई शब्द बोल्न, केही शब्दहरू राख्न दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आज हाम्रो यो प्रमाणपत्र वितरणसँगै नयाँ वर्षको सुरुवाती दिनको चरणमा छौँ। यस कार्यक्रमलाई सभ्य, भव्य र पूर्ण रूपमा कार्यक्रम समापन पनि गर्दैछ र आजको दिन सबैजना मिठो खाने, राम्रो लाउने र घुम्ने चरणहरू छँदै नै छन् भन्दै मेरो केही शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। शुभकामना, धन्यवाद यहाँहरू सबैजनालाई।
धन्यवाद। प्रमिला धितालजीले आफ्नो वाणीहरू राखेर गइसक्नु भएको छ। यसै गरी शुभकामना मन्तव्यको क्रममा सीता गौतमज्यूलाई पनि आफ्नो वाणी राखिदिन हार्दिक अनुरोध गर्दछु।
बोल्नु बुढी मान्छे त त्यसो जाँदै छैन, र पनि गुरुवर्गहरूमा नमन, अध्यक्षज्यूहरूमा नमन भन्दै अब आज अरू धेरै त के बोल्नु र, नयाँ वर्षको सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। सबैले नयाँ वर्ष राम्ररी मनाउँ, 81 सालमा जस्तो दुःख कष्ट आइपरे पनि 82मा यस्तो नहोस् भन्ने उद्देश्यले सबै साथीभाइहरू अब के अरे राम्रो रमरस गर्नलाई सुकेटार अर्थात् कता काभेली कता कता जानुहुन्छ, त्यो पनि धन्यवाद त्यसमा पनि भन्दै आजको मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
धन्यवाद। सीता गौतमज्यूले आफ्नो वाणीहरू राखिसक्नु भएको छ। यसै गरी बालकुमारी नेउपानेज्यूलाई पनि शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। छोटो मिठो टाइम 2 मिनट मात्रै।
यहाँ आउनु।
ठुल्ठुलै छ
ठाउँ खुल्लै छ।
सबै गुरुहरूलाई मेरो ओम।
यो त हाँसो हुँदैन।
होइन, रमाइलो भयो, सबै बिर्सेँ होला। र एकदम 81 सालमा पनि रमाइलै रमाइलाले 82 साललाई पनि सुरु गऱ्यौँ। रमाइलो भयो, पार्टीहरू एकदम रमाइलो रमाइलो भयो।
सबैलाई सुबे भाव्य।
सबैलाई सुबे थापे सबै रमाइलै भयो। अब यो हाम्रो 2082 सालको सबैलाई शुभकामना भन्दै।
प्रवतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे सहितं नमामि। ओम सबैमा म ओम टक्र्याउँदछु। योग ऋषि स्वामी महाराज तथा आचार्य श्री बालकृष्ण ज्यूको कोटि कोटि नमन वन्दन गर्दै यहाँको स्मरण गर्दै आजको यस शुभकामना आदान प्रदान साथै यस अनलाइन क्लास लिनुहुने अनलाइन क्लासको यस ब्याज भनौँ, यस ब्याजको प्रमाणपत्र वितरण कार्यक्रमको आजको अध्यक्ष जिल्ला अध्यक्ष तथा आजीवन सदस्य सुषमा साक्यज्यू, यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि कोशी प्रदेशको सदस्य ज्यू, यसै गरी यस जिल्लाको आदरणीय हाम्रो गार्जियनको रूपमा पनि सल्लाहकार ज्यूहरू सुन्दर साक्यज्यू साथै जोगमाया ओझाज्यू र यस जिल्लाको पतञ्जलि योग समितिको पदाधिकारीज्यूहरू सम्पूर्ण साथै सदस्य र दिव्य आत्माहरू सम्पूर्णमा फेरि पनि ओमको नमन वन्दन टक्र्याउँदछु। र आज हामी एकदम यस आजको दिनदेखि नयाँ वर्ष 2082 ले आगमन यस भइरहेको छ आजको बिहानदेखि र उमङ्ग खुसियाली छाएको महसुस भइरहेको छ। र आजको दिन हाम्रो मेन शुभकामना आदान प्रदान साथै धेरै 16जना अहिले सुन्नमा आएको 16जना ए 18जनाले अनलाइन क्लास लिनुभयो र धेरै यो प्रगति भएको 18जना भनेको थुप्रै हो।
18।
यो मेन रूपमा नयाँ पाथीभारा साधना केन्द्रबाट हुनुहुन्छ र
यहाँ पानी पोख्ने छैन, पजल्लै हिँड्नु पऱ्यो भने।
सरस्वती साधना केन्द्रमा चाहिँ पहिला नलिनेहरू हुनुहुन्छ। र हामीले अब पहिल्यै हामी यो सँग 3-4 कति भयो अनलाइन जुन कोरोना कालदेखि नै हामीले अनलाइन क्लास सुरु भएको हो। यो हामीहरू फर्स्ट।
पतञ्जलि योग समिति ताप्लेजुङका सचिव मनमायाजी। ओम गुरुभ्यो नमः। परमपिता परमात्मा परम पूज्य परम सत्तालाई नमन गर्दै प्रातस्मरणीय परम पूज्य योग ऋषि स्वामी महाराजज्यू र आचार्य बालकृष्ण महाराजज्यूको सूक्ष्म उपस्थितिलाई पनि नमन गर्दै ओम विश्वानि देव सवितर्दुरितानि पराशुभ यदभद्रं तन्नाशुभ। ओम हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार्य पृथिवीं धमुतेमं कस्मै देवाय हविषा विधेम। आजको यस हाम्रो नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय पतञ्जलि योग समिति ताप्लेजुङका अध्यक्ष सुषमा शाक्यज्यू, साथै पतञ्जलि योग समिति ताप्लेजुङ नगरका महिला अध्यक्षज्यू, सल्लाहकारद्वय, साथै पतञ्जलि योग समितिकै विभिन्न तह र तबकामा रहनुभएका पदाधिकारीज्यूहरू, साथै लगायत सम्पूर्ण सहभागी यहाँ उपस्थित हुनुभएका योग प्रेमी, योग अनुरागी महान दिव्य योगी आत्माहरूमा मेरो प्रातःकालीन सत सत नमन। आज हामी एकदमै खुसीको क्षणमा आएका छौँ। नयाँ युग, नयाँ वर्ष, नयाँ पर्व, नयाँ जन्म, नयाँ भनेकै सबैभन्दा राम्रो कुरो हो, न्युनेस, हेप्पिनेस। त्यसैले गर्दा हामी एकदमै खुसी रमाइलो साट्नलाई आएका छौँ। म यहाँहरूलाई योगको परिभाषा दिँदिनँ। योगको परिभाषाको बारेमा हामीले दिनानुदिन सुनिरहेका हुन्छौँ र सर्वप्रथम त यहाँ आज जति पनि कदर सम्मानित हुनुभएको छ, जुम अनलाइनमा जोडिएर यहाँहरूले एउटा हतियार प्राप्त गरिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। शुभकामना दिँदै गर्दाखेरि हामी यति खुसी भएर योगमा जोडिएका छौँ, तर मैले भन्नै पर्छ यो कुरा, यो दोहोऱ्याइ त्योरै भयो भन्यो भनेर यहाँहरूले गुनासो नगर्नुहोला। यहाँ जति पनि अहिले हामी सहभागी भएको छौँ, जति पनि पुरानो पुरानो योग प्रेमी साथीहरू हुनुहुन्छ र नयाँ पनि हुनुहुन्छ, तर हामीले योगमा जोडिँदै गर्दा, योगको हरेक कुरा हामीले बुझ्दै गर्दा, निरोगी बन्दै गर्दा अलिकति हामीले मन्त्रको उच्चारणलाई एकजनाले मात्रै स्पष्ट भन्न सक्नुभएको छ। योग भन्ने बित्तिकै हरेक कुरामा हामी सावधानी हुनुपर्छ। हरेक कुरामा मन्त्र भनेको मन्त्र उच्चारणको त्यसै प्रष्ट गरी भन्नुपर्छ भनेको होइन। परापूर्वकालदेखि गुरुहरूले मन्त्रको उच्चारणबाट शक्ति ऊर्जा प्राप्त गरेर चाहिँ अहिलेसम्म हामीले अनुयायी भएर हामीले अनुसरण गरिरहेका छौँ उहाँहरूलाई कि शुद्ध मन्त्र उच्चारणको प्रभाव भनेको छुट्टै हुन्छ हामीमा। त्यसैले हामीले यहाँहरूलाई यहाँ यो पनि भन्न चाहन्छु कि मन्त्रलाई सही तरिकाले, प्रष्ट तरिकाले उच्चारण गरौँ कि कुनै ठाउँमा गएर म योग शिक्षक हुँ भन्नलाई हिचकिचाउनु नपरोस्। म यो यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। अर्को कुरा मैले फेरि पनि भने, बारम्बार दोहोऱ्याएर, किनभने मैले अस्ति पनि भने, हाम्रो जिल्लाले यति धेरै प्रगति गर्दै गर्दाखेरि त्यो श्रेय मैले पाएको अनुभूति गरेको छु। मैले अस्ति पनि कुरा गर्दाखेरि हाम्रो आदरणीय अध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो वरिष्ठ सल्लाहकारज्यू हुनुहुन्छ। आजभन्दा कति वर्ष अगाडि हो ठक्क भन्न सक्दिनँ, अध्यक्ष बनाउँदै गर्दाखेरि मैले उहाँलाई म जब एक्लो श्रेय अगाडिको हाम्रो गुरुहरूको पनि नाम लिइसक्नु भएको छ हाम्रो सल्लाहकारज्यूले, सुन्दरमोहन साक्यज्यूले, उहाँहरूलाई अग्रजहरूलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। कहिलेकाहीँ अब जहिले पनि भन्नै पर्छ त भन्ने त होइन, तर।
धन्यवाद कार्यक्रम सञ्चालक पतञ्जलि योग समितिका सचिव, हाम्रो पतञ्जलि योग सचिवमा चाहिँ सचिवलाई महामन्त्री भन्छ, मनमाया तामाङज्यू। आजका यस शुभकामना आदान प्रदान कार्यक्रम तथा प्रमाणपत्र वितरण कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका सदस्य आदरणीय शान्ति महाजनज्यू, महिला नगर समितिका अध्यक्ष आदरणीय हाङमाया लेसर्गज्यू, पतञ्जलि योग समितिका उपाध्यक्ष आदरणीय मुना राईज्यू, पतञ्जलि योग समितिका सचिव यामकुमार विकज्यू, सल्लाहकार द्वयज्यूहरू तथा पतञ्जलि योग समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण योग प्रेमी दिव्यात्माहरूमा सर्वप्रथम त यो 2081लाई विदाई गर्दै 2082 सालको यहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज हामी धेरै खुसी भएका छौँ, किनभने हाम्रो यो ताप्लेजुङ जिल्लामा साधना केन्द्र पहिले एउटा मात्रै थियो, अहिले तिनवटा साधना केन्द्र भएका छन् र पर सरस्वती साधना केन्द्र, बालबालिका साधना केन्द्र, साथै पाथिभरा योग साधना केन्द्र हामी एकै ग्रुप भएर हामी मनाउने आइरहेका छौँ। शुभकामना आदान प्रदान कार्यक्रम धेरै खुसी लागेको छ र यहाँहरूले प्रमाणपत्र पनि आफ्नो प्राप्त गर्नुभएको छ अस्ति प्रशिक्षण तालिम लिएर। यो यहाँहरूले चाहिँ जुन आज प्रमाणपत्र लिनुभयो, यो प्रमाणपत्रलाई आफूले कोठामा राख्ने होइन, सिरानी मुनि राख्ने होइन भन्नुभयो हाम्रो अघि प्रदेश सदस्यज्यूले। जति त्यसरी कोठामा राख्नुहुन्छ, सिरानी मुनि राख्नुहुन्छ, योग साधनामा आउनुहुन्न, त्यो आफ्नै लागि घाटा। यो चाहिँ हाम्रो स्वामी महाराज तथा आचार्य श्री महाराजले उहाँ अस्ति हामी जाँदा उहाँले भन्नुभएको थियो, हाम्रो स्वामी पूज्य स्वामी महाराजले, बेटी हो आफ्नो जस्तै हिन्दीबाट उहाँले भन्नुभयो, छोरीहरूले आफ्नो, तपाईँले यहाँ सबै नेपालको छोरीहरू आउनुभएको छ, आफूले आफू स्वस्थ रहनुहोस्, योगको संस्कार सिक्नुहोस्, त्यसपछि आफ्नो घर परिवारमा जानुहोस्, घर परिवारलाई स्वस्थ राख्नुहोस्, संस्कार सिकाउनुहोस्, अनि समाजलाई अनि देशलाई नै एकदम योग प्रेमी बनाउनुहोस् भनेर उहाँहरूको कत्रो सपना छ। उहाँहरूको यो सपनालाई हामीले साकार पार्नु पर्यो। यो जस्तै हामीले आज खदा बढाइदिएका छौँ, प्रमाणपत्र दिएका छौँ, यसलाई तपाईँहरूले चाहिँ यो चाहिँ मेरो जिम्मेवारी थपियो, यसले म अझै पनि उहाँहरूको सपनालाई साकार बनाउँछु भन्ने एकदम दृढ कल्पना गर्नु पर्यो। अब विश्वलाई मात्र त हामी त गर्छौँ गर्छौँ, सुरुमा त जिल्लामा, अब जिल्लामा अघि हाम्रो प्रदेश सदस्यज्यूले भन्नुभयो, हामी पहिले पहिले दुईजना मात्रै थियौँ, त्यसको लागि मलाई कति उहाँले आएर भन्नुभयो, आउनुभएको हो, तर मैले यसमा चार्ट पनि दिएको थिएँ, उहाँले पनि भन्नुभयो, त्यो हाम्रो दुइटा मिल्यो। तर यो यसलाई योगलाई मैले कहिल्यै छोडिनँ। तर तपाईँले पनि यसरी नै अब जस्तै हाम्रो प्रदेश सदस्यलाई मलाई डोराउनु भयो, मैले तपाईँहरूलाई डोर्याएँ, यसलाई चाहिँ हातेमालो गरेर, एक अर्कामा हातेमालो गरेर एउटा सुन्दर फुलको माला बनाएर हाम्रो समाजलाई नै एकदम योगमय एउटा उदाहरणीय, हामी योगी भनेको यस्तो हुन्छौँ भन्ने एउटा उदाहरणीय आफू बन्नु पर्यो। कसैलाई रिस राग गर्ने होइन, एकदम शान्त भावनाले। यसपालि हामी हरिद्वारमा कस्तो हामीलाई अनुशासित भएर कस्तो हामीलाई एउटा नमुना बनाउनु भएको थियो त्यहाँ हाम्रो स्वामी महाराजले। त्यसरी नै हामीले पनि जिल्लामा पनि त्यसरी एक अर्कामा केही नगरिकन एक अर्काको भावना बुझेर योगमा हामी एकदम लागि परेर आफू पनि स्वस्थ रहेर समाजलाई पनि स्वस्थ बनाउने एउटा हामीले दृढ कल्पना गर्नुपर्छ। हामी स्वामी महाराज आचार्य श्री महाराजको सपनालाई साकार बनाउनुपर्छ र जिल्लामा जति पनि अग्रजहरू हुनुहुन्थ्यो, हाम्रो अघि प्रदेश हाम्रो सल्लाहकारज्यूले भन्नुभयो, उहाँहरूको लागि सपना हामीले जसले उहाँले हामीलाई एउटा जग राखिदिनु भएको छ, त्यो जगलाई उकास्ने अब हाम्रो पालो हो। त्यसमा अहिले हामीले 18 जना हामीले जुन यो सहशिक्षक प्रशिक्षकको तालिम यसपालि लिनुभयो। फेरि हामी अस्ति हरिद्वार गयौँ, त्यहाँ मुख्य सहशिक्षक प्रशिक्षकको प्रमाणपत्र हामी पाउँछौँ। हामी त्यो प्रमाणपत्र आइसकेको छ तर आइडी कार्ड आएको छैन। त्यो आएपछि हामी पछि हाम्रो जुन हाम्रो शिविर चलेको हुन्छ त्यो बेला हाम्रो यहाँ प्रमुख प्रशिक्षक को आउनुहुन्छ उहाँहरूले हामीलाई वितरण गर्नुहुन्छ। त्यो चाहिँ अहिले हामीले यो सहशिक्षक प्रशिक्षकको तालिम मात्रै लियौँ, यो प्रमाणपत्र वितरण गऱ्यौँ र यसरी हामी अहिले धेरै टाइम पनि गयो होइन। अब अनि त्यहाँ होम गर्ने ठाउँ पनि छ, हरेक काम गर्न सहज छ। तर यो हाम्रो पनि त्यो सबै हाम्रो परिवारको हो नि भन्नु, त्यो पनि हो, उहाँले भनेको एकदम ठिक छ। तर यो पनि हाम्रो एउटा सबै परिवारको हो। र यहाँले भन्नुभयो हामी धेरैचोटि उहाँ गयौँ, यसपालि चाहिँ उहाँहरूलाई आमन्त्रित गरौँ न यहाँ नै भन्नुभयो क्या। यहाँ जति पनि साधकजीहरू हुनुहुन्छ उहाँहरूले त्यसो भन्दा मात्रै त्यसो गरेको हामीले। तर ठिकै छ, हामीले जहाँ गए पनि जहाँ गरे पनि हामी एउटै परिवार हौँ। यो तेरो यो आध्यात्मिक ज्ञानमा को पनि विकास हुनु पर्यो। त्यसैले यहाँहरूलाई म सम्पूर्णलाई जति पनि आफ्नो कामको व्यस्तता बावजुद पनि आएर जुन यो कार्यक्रममा आएर हामीले यो कार्यक्रम सफल पारिदिनु भयो, यसको लागि सम्पूर्णलाई एकदम धन्यवाद दिन्छु। र जुन आजको यस कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँछु। र सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम देव